सबैजना बसेर ल आज गेम यस्तो भयो, पार्टी सेलिब्रेसन गरौँ, ल सबैजनाले एक दिन राम्रो सपिङ गरौँ, आज राम्रो कपडा लाउँ, यस्तो कुराहरू कहिले हुन्छ? कहिले पनि हुँदैन। एउटा गेम खेल्ने लुगा सुद्धा घरमा हामीले बाबुआमासँग माग्नुपर्छ। अनि नेपालमा भने नि मैले गाह्रो छ कि एकदम गाह्रो छ यहाँनिर। हामीले कति ठाउँमा सहयोग माग्यो, कति ठाउँमा रेस्लिङ अर्गनाइज गर्छौँ, लेडिजहरू आउँछन्, त्यस्तै त्यस्तै पाराको आउँछन्, कुनै पनि कुराहरूलाई सिरियसनेस दिँदैन होइन। अनि यहाँसम्म यति गर्नुलाई पनि धेरै गरेछ क्या हामीले, धेरै धेरै सङ्घर्ष गरेको छ। अनि त्यही पनि कुरा काटिदिने, नराम्रो नराम्रो ब्याक बाइटिङ गरिदिने, अनि अझ कमेन्टमा नराम्रो नराम्रो कुरा गर्ने होइन। ठिकै छ, thanks for everything.
दाउ खोज्दै प्रहार गर्नलाई दाउ खोज्दै फेरि पनि जोखिम मोलेर यति बेला आकृतिलाई लक लगाएर हाम्रो जमुनाजीले देखाउन खोज्नुहोस्, तर उडेर घुमेर हान्न खोज्नु भएको थियो, तर प्रयास असफल। त्यो प्रयासलाई रोक्दै जमुनाजीले उल्टो आकृतिमाथि हान्नुभयो।
यो महिला रेस्लिङ फाउन्डेसन दर्ता गर्नको लागि, यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि कुन चाहिँ नेताको घरमा गएन हामीले, कोसँग हामीले सहयोग मागेन, कसको ढोका ढोकाएन, सबैजना ए हुन्छ हजुर, केही पनि होइन कि मेरो लागि 20जना आओस् होइन, तर रेस्लिङको सन्दर्भमा चाहिँ म कि मर्छु कि मार्छु कि म कहिले पनि गिभ अप गर्दिनँ। Thank you, thank you. उसले देखाएर खेल्यो, मैले लुकाएर खेलेँ। हामीले सेवा सुविधा पाउनलाई होइन, हामी कुनै ठुलो नेताको छोराछोरी होइन, अनि हामी नेपाल सरकारले पालेका खेलाडी होइन हामी, बुझ्नुभयो? एउटा अवार्ड किन्नलाई, एउटा सामान किन्नलाई यहाँ पैसा बिक्री गर्नुपर्छ।
नमस्कार, हार्दिक स्वागत छ ओएसनेपालमा। आज म कमल सरगम छु एकदमै स्पेसल भिडियोको साथमा। तपाईले सुरुवातमा हाइलाइट्स हेरिसक्नुभयो, डेन्जर फाइट पर्यो। अब फाइट परिसकेपछि उहाँहरूको भिडन्तमा हार जित त भइहाल्छ। नेपाल महिला रेस्लिङ सङ्घबाट चाहिँ यो कार्यक्रम सम्पन्न भएको थियो र सोही क्रममा लक्ष्मीजी र त्यसै गरी तपाईँले धेरै मन पराउनु भएकी अर्की पात्र जुरेलीजीको एकदमै चाहिँ फाइट भयो र उहाँहरू बिचमा रेस्लिङमा कसले जित्यो भन्ने कुराहरू तपाईँलाई थाहा दिन्छु। जुरेलीजीले जित्नुभयो अनि यता लक्ष्मीजीले हार्नुभयो। उहाँहरूसँगको कुराकानी तपाईँहरूको बिचमा जोड्छु, दुवैजनालाई स्वागत छ।
Thank you, नमस्ते अनि सबजना नमस्ते।
Thank you, thank you.
जित्ने पनि खुसी, हार्ने पनि खुसी हो आज।
अब खुसी नभए रुनु त होइन।
Of course हार्ने पनि त खुसी हुनु परिहाल्यो नि।
हार्दाखेरिको त्यो अनुभव, तपाईँ त एकदमै हार्न खोजिराख्नु भएको थिएन, अझै जित्छु अझै जित्छु भनेर अन्तिम प्रयाससम्म हुनुहुन्थ्यो। जुरेलीलाई जित्ने प्रयास असफल भयो है।
हजुर।
पहिलो हो यो तपाईँहरू दुईको?
हजुर, पहिलो भन्नु।
जुरेलीलाई जित्छु भन्ने कन्फिडेन्ट थियो?
अफकोर्स मलाई त सधैँ कन्फिडेन्ट हुन्छ, म त जित्छु, जित्छु नै, कन्फिडेन्ट पनि हुन्छ, कन्फिडेन्टले जिताएको हो मलाई चाहिँ।
तर म चाहिँ थिएन है, किनभने उहाँको पनि खेलाइ एकदमै डेन्जर देखिरहेको थियो। सधैँ तपाईँमा थियो होला त्यो फरक खालको, तर आज चाहिँ मलाई चाहिँ त्यति थिएन।
थिएन, यस उसले देखाएर खेल्यो, मैले लुकाएर खेलेँ
तपाईँहरूको गेम यस्तै हो कि यहाँ मात्रै यो अनुसारले भएको हो
भन्नाले
खेलाइ कि अब हुन्छ नि एकदमै रियलै भयो नि त यहाँ होइन, बाहिर पनि रियलै हुन्छ,
सधैँ हो रेस्लिङ भनेको सधैँ रियलै हुन्छ होइन।
कतिपय कुराहरू नाटकीय हुन्छ।
कतिपय कुराहरू तपाईँको यो वर्ल्डमा जति पनि चिजहरू बनाएको हुने चिजहरू छ नि, त्यो सबै त्यो टेक्निकले बनाएको चिज हो। बलले केही पनि चिज ढाल्ने भनेको तपाईँको कुनै पनि फेयर गेमहरू हुन्छ कि, जस्तै त्यो के भन्छ नि, जस्तै बडी बिल्डिङहरू रियल गेम जस्तो त्यो बडी रियल बनाएर देखाउनु पऱ्यो। अब यस्तो कतिपय गेमहरू तपाईँको हान्ने ठाउँ नहान्ने ठाउँ भन्नुहुन्छ कि, जस्तै अब बक्सिङहरूदेखि लिएर रेस्लिङसम्म यो सबै गेमहरू भनेको तपाईँको रियालिटी भनेको 75% हुन्छ भनेदेखि 25% चाहिँ तपाईँको स्क्रिप्ट अलिअलि हुन्छ, तर टेक्निकली गेमै हो। वर्ल्डमा भने नि मैले, वर्ल्डमा कुनै पनि गेम छैन कि हानेर मार्नेवाला
तपाईँलाई चाहिँ जित्ने कतिको आश थियो, उहाँलाई हराउने आश थियो कि थिएन?
अब हार्ने कसलाई रहर हुन्छ र हराउने त सबैलाई आश हुन्छ, तर भाइ दिदीले
सक्नुहुन्थ्यो? धेरैले हराउने जुरेली उहाँसँग खेल्दाखेरि त अलिकति डर त थियो होला नि एक खालको।
त्यो थिएन।
अलिअलि फर्स्टचोटि भएर अलिअलि।
तपाईँहरू जस्तो यहाँ अन्तर्वार्ता दिनुभन्दा अगाडि पनि बाहिर पनि एकदमै आक्रोशमा हुनुहुन्थ्यो होइन, दुईजना बेच साँच्चीकै द्वन्द्वै भएको हो कि, त्यो हामीलाई चाहिँ महसुस भइरहेको थियो। साँच्चीकै तपाईँहरू बिच त्यस्तै हुन्छ खेलेर?
हाम्रो त्यस्तै हुन्छ। अब आफ्टर गेम चाहिँ कस्तो हुन्छ भनेदेखि भोलि हाम्रो अब यहाँ ट्रेनिङ हुन्छ, भोलिदेखि फेरि अब एउटा फाउन्डेसनको एउटा अब हामी प्लेयर पऱ्यो होइन, 10 जना हाम्रो यहाँ टिम छ अहिले। त्यो टिमहरू चाहिँ अब गेम सकिसकेपछि झगडा बाज्ने कुरा भयो भने चाहिँ अब टिम अगाडि बढ्न सक्दैन होइन, त्यो चलाउनै मिल्दैन।
तर तपाईँहरू त बाजिराख्नु भएको थियो नि बाहिर आउँदा।
बाज्न त म अब अभियसली बाज्छु यार। अब मलाई गेममा हराउन अब बाहिर उनीहरूको भित्रभित्र डिस्कस गर्ने, यसलाई यसरी हान्ने, अब भर्सक त अब उनीहरू त मिल्यो भने दुईजना आएर मलाई हराउने भन्ने त्यस्तो खालको टेक्निकहरू हुन्छ नि त यहाँ त। कसरी मलाई हराउने अनि कसरी आफू जित्ने भन्ने अब त्यो जसमा पनि त हुन्छ नि। तर केही पनि होइन कि मेरो लागि 20जना आओस् होइन, तर रेस्लिङको सन्दर्भमा चाहिँ म कि मर्छु कि मार्छु कि म कहिले पनि गिभअप गर्दैन हो।
तर जुरेली एकदम घमण्डी पनि छ अरे नि त खेलाडी।
अफकोर्स म त खेलाडीमध्येमा सबैभन्दा घमण्डी प्लेयर हो। खेलाडीमा त्यो घमण्ड भएन भने कसले जित्ने, कसरी जित्ने?
यस्तो घमण्डी खेलाडीसँग खेल्दाखेरि चाहिँ तपाईँलाई कस्तो हो?
झन् मजा हुन्छ।
तपाईँ नि घमण्डी हुनुहुन्छ कि? खेलमा घमण्ड हुनुपर्छ कि पर्दैन?
देखाएको मात्र हो, कति घमण्डी छ भनेर मलाई राम्रो थाहा छ।
साँच्चै घमण्डी छ?
हुन्न, गेममा त रिस भइहाल्छ नि, एकअर्कालाई त्यो हराउनुलाई त रिस उठिहाल्छ नि।
तपाईँ र युनिकाजीको धेरै पटक म्याच भयो। आज अब नयाँ खेलाडी तपाईँको लागि नयाँ नै हुनुहुन्छ होइन, प्रायः नयाँसँगै तपाईँहरूको फेस हुन्छ। यो नयाँ खेलाडीसँग खेल्दा मजा कि अलिकति युनिकाजीहरू जस्तो अलिकति पुरानो खेलाडीहरूसँग खेल्दा?
अब पुरानो खेलाडीसँगै खेल्दा चाहिँ कस्तो मजा भन्नाले मजा चाहिँ हुँदैन, अलिकति रमाइलो हुन्छ। कसरी भनेदेखि अब
तैपनि पुरानो खेलाडीलाई जित्नु त मजा हो नि त।
पुरानो खेलाडीलाई जित्नु मजा पनि हो, मैले जिति पनि सकेको छु। मलाई चाहिँ यस्तो लाग्छ कि मैले कसैले जितेँ भनेर मलाई चाहिँ त्यो प्राउड फिल पनि हुँदैन, हार्ने त कुरै भएन होइन, जितेँ भनेर प्राउड फिल पनि हुँदैन। किनकि कस्तो लाग्छ भने रेस्लिङको सन्दर्भमा चाहिँ सबैजना भुराभारी नै हो जस्तो फिल हुन्छ कि आफूलाई, त्यस्तो त्यो जसलाई पनि फिल हुन्छ।
तर तपाईँ यहाँ रेस्लिङमा त्यो भए पनि हिमालयन रोडिजमा त तपाईँ हार्नुभयो,
हिमालयन रोडिजमा आफ्नो आफ्नो फिल्ड हुन्छ हेर्नु, मेरो रेस्लिङ फिल्ड छुट्टै छुट्टै भयो, हिमालयन रोडिज भनेको छुट्टै भयो। त्यहाँनिर चाहिँ भनेको तपाईँलाई कस्तो हुनुपर्छ भने एउटा फिजिकली मेन्टली सबै कुरा, म मेन्टली फेरि पागल चाहिँ भन्न खोजेन, मेन्टली कस्तो हुन्छ भने तपाईँको एकअर्कामा बिच साथी बिच चाहिँ अब आफ्नो रिलेसन राम्रो बनाउन सक्नु पऱ्यो। त्यहाँ राजनीतिभित्र एकदमै धेरै हुन्छ, जस्तै काठमाडौँको छ भने काठमाडौँको एउटा टिम भइदिन्छ, अब बुटो पोखराबाट दुईजना आएको छ भने उनीहरू एउटा टिमबाट अर्कोलाई क्याच गरिदिन्छ। तर मलाई चाहिँ त्यो फेयर गेम, मलाई चाहिँ म रियल गेम खेल्छु कि, किन राजनीति गर्ने, कोसँग मिल्ने, त्यसलाई भित्रबाट किन हराउने, सक्छ भने डाइरेक्ट नै नत्र गिभअप गरिदिने। मलाई त चासो छैन त्यस्तो कुरा। मलाई हिमालयन रोडिज हारेँ भने मलाई केही पनि त्यस्तो लाग्दैन, जाँदैन।
फेरि जानुहुन्छ?
तर जस हिमालयन रोडिज I respect होइन, नेपालमा त्यस्तो सो आएको छ जो मैले भाग लिन पाएँ, मलाई गर्न सक्छु जस्तो एउटा भित्रबाट प्राउड फिल भएर गएको थिएँ म। तर जस त्यहाँ गएर मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ कि कसरी अब राजनीतिको कुरा त मलाई केही पनि आउँदैन थियो, मलाई यहाँ आउने रिङमा खेल्ने भित्र जाने त्यति मात्र थाहा छ कि मलाई।
कसरी हराउने होइन, कसरी जित्ने?
अब मान्छेलाई गेमले मात्र होइन कि टेक्निकली र मान्छेले मेन्टली पनि अब मान्छेसँग रिलेसन बनाएर कसरी मान्छेसँग अगाडि बढ्ने, यस्तो कुराहरू चाहिँ मैले सिक्ने मौका पाएँ त्यहाँबाट।
अभियसली अब यता जान्छु, जस्तो लक्ष्मीको लागि यो एकदमै इम्पोर्टेन्ट गेम पनि हो, धेरै दर्शकहरूको बिचमा धेरै क्यामेराहरूले कैद गरेको गेम पनि हो। धेरै दर्शकहरूले हेरिरहँदाखेरि तपाईँले जित्नु होला जित्नु होला भन्दा भन्दै लास्टमा हार्नुभयो। हारिसकेपछि चाहिँ आफूलाई चाहिँ कस्तो फिल भयो? यसो पीडाहरू हुन्छ नि, हारिसकेपछि पीडा भएको
हुँदैन, गेममा त हार जित भइहाल्छ।
तपाईँहरूलाई केही पुरस्कारहरूको व्यवस्था छ हार जितमा?
खै
हामीले पुरस्कार पाउने, हामीले सम्मान पाउने, हामीले रेस्पेक्ट पाउने, हामीले सेवा सुविधा पाउनलाई होइन, हामी कुनै ठुलो नेताको छोराछोरी होइन, अनि हामी नेपाल सरकारले पालेका खेलाडी होइन हामी, बुझ्नुभयो? एउटा अवार्ड किन्नलाई, एउटा सम्मान किन्नलाई यहाँ पैसा बिक्री गर्नुपर्छ, अनि हामी किन सम्मान लिने? खेलाडीलाई रेस्पेक्ट छ, सम्मान छ, छैन। यहाँ जसको राजनीति हुन्छ, जसले भित्रबाट नराम्रो कामहरू गर्छ त्यस्तो व्यक्ति मात्रै सम्मानित हुन्छ। राम्रो काम गरेर जाने मान्छे कहिले सम्मानित हुँदैन। यो महिला रेस्लिङ फाउन्डेसन दर्ता गर्नको लागि, यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि कुन चाहिँ नेताको घरमा गएन हामीले, कोसँग हामीले सहयोग मागेन, कसको ढोका ढोकढकाएन। सबैजना ए हुन्छ हजुर हजुर भोलि आउनुहोस् न है, आज म मिटिङमा छु, आज यो छु, आज हामीले यतिसम्म त गर्नु हामी आफै गरेको इन्सपिरेसन हो एउटा महिलाको लागि यो नेपालमा यतिसम्म गर्नु भनेको। कसैले अपर्च्युनिटी दिएको होइन। जहाँ हामी अपर्च्युनिटी खोजेर गएको ठाउँमा पनि हामीले लात हानेर निकाल्ने व्यक्ति पनि छन् यहाँ नेपालमा। त्यसैले यो समान गेम भन्ने कुरा चाहिँ चित्त दुख्छ कि, एकदम चित्त दुख्छ।
आफ्नो आफ्नो संस्थाबाट त राम्रो होला नि।
आफ्नो संस्थाबाट पनि कस्तो हुन्छ भनेदेखि यहाँ खेल्न आएको थियो, संस्था धनी थियो, संस्था डेभलप थियो भने साहित्य कुराहरू हुन्थ्यो। एउटा कुरा चाहिँ कस्तो चित्त दुख्छ भने अब आँसु आउँछ कि यसरी हामी यहाँ गेम खेल्छौँ नि त, अनि गेम खेलेपछि कति कुटपिट त देखिहाल्नुहुन्छ तपाईँले, कतिपय दर्शकहरूले भन्नुहुन्छ यिनीहरूले फेक गेम खेल्यो, यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो। गेम पछाडि के त हामीलाई एउटा राम्रो पार्टी गर्न मन हुँदैन खेलाडीलाई बसेर, उनीहरू हामी बस्यो अब ल टुगेदर सबैजना बसेर ल आज गेम यस्तो भयो, पार्टी सेलिब्रेसन गरौँ, ल सबैजनाले एक दिन राम्रो सपिङ गरौँ, आज राम्रो कपडा लाउँ, यस्तो कुराहरू कहिले हुन्छ? कहिले पनि हुँदैन। एउटा गेम खेल्ने लुगा सुद्धा घरमा हामीले बाबुआमासँग माग्नुपर्छ। अनि नेपालमा भने नि मैले गाह्रो छ कि एकदम गाह्रो छ यहाँनिर। हामीले कति ठाउँमा सहयोग माग्यो, कति ठाउँमा रेस्लिङ अर्गनाइज गर्छौँ, लेडिजहरू आउँछन्, त्यस्तै त्यस्तै पाराको आउँछन्, कुनै पनि कुराहरूलाई सिरियसनेस दिँदैन होइन। अनि यहाँसम्म यति गर्नुलाई पनि धेरै गरेछ क्या हामीले, धेरै धेरै सङ्घर्ष गरेको छ। अनि त्यही पनि कुरा काटिदिने, नराम्रो नराम्रो ब्याक बाइटिङ गरिदिने, अनि अझ कमेन्टमा नराम्रो नराम्रो कुरा गर्ने होइन। ठिकै छ, thanks for everything. अनि मेरो भ्युजहरूलाई होइन, अनि यहाँ नेपालको चाहिँ राजनीति अनि भित्रको ठुलो ठुलो मान्छेहरूलाई कि तपाईँहरूको इग्नोरले नै हामी यहाँ आइपुगेको। कसैले इग्नोर गर्छ भने इगो हुन्छ कि मान्छेले, त्यो इगोले हामी यहाँ आइपुगेको। मलाई ममा घमण्ड म किन गर्छु, म भन्छु मेरो लागि कोही केही पनि होइन, मैले भन्छु म मेरो लागि कोही केही पनि होइन, किन कसैलाई के भन्ने, कसले मलाई रेस्पेक्ट गर्छ? म एउटा खेलाडी भनौँ, मलाई कसैले रेस्पेक्ट गरेछ आजसम्म, कसैले सम्मान गरेछ? मैले एउटा सम्मान लिनलाई पैसा तिरेर जानुपर्छ। अहिले नेपालको एउटा राम्रो कलाकारले चाहिँ अवार्ड लिनु पर्यो भने पैसा तिर्नुपर्छ, हो किन? ल भन्नुहोस्, तपाईँ एउटा पत्रकार भन्नु सक्नुहुन्छ? हो। अनि हामीलाई कसले सम्मान गर्छ? गेम भयो सकियो, देख्नुभयो नि। अब यो सबै काम हामी आफैले गर्नुपर्छ। यो गेम अर्गनाइज गरेको हामीले, गेम खेल्ने हामी आफू, कहीँ गएर गेम गर्नु पर्यो भने पनि ल जुरेली र भगवती दौडी, त्यो गर यो गर, मान्छेले पत्रकार बोला गेम गर यो गर त्यो गर, अनि आफै खेल के, बुझ्नुभयो नि? त्यस्तो खालको एउटा टिम छ नेपालमा, म्यानेजमेन्ट कोही छ? कोही पनि छैन, हुँदैन यो।
यो अत्यन्तै दुःख लाग्दो कुरा। जस्तो कुनै खेलाडीको आँखामा आँसु हुनु भनेको भोलि हामीले पनि त्यो परिस्थिति भोग्नुपर्छ भन्ने हो। दर्शकहरूले साँच्चीकै कतिपय उहाँहरूको योगदानलाई गलत रूपमा टिप्पणी पनि गर्नुहुन्छ। मलाई पनि पक्कै मन पर्दैन, किनभने उहाँहरूले खेलिराखेको हामी प्रत्यक्ष देख्छौँ, उहाँहरूको रियल गेम होइन, उहाँहरूले गरेको त्यो सङ्घर्षलाई हामीले पक्कै देखेको हुन्छ। तर वास्तवमा साँच्चीकै गेम नेपाली रेस्लरहरूको चाहिँ कदर नभएकै हो नेपालमा। यसलाई राज्य जस्ता ठुलो निकायहरू जुन नेपाल सरकारमा आफू मातहतमा रहनुभएका खेलकुद मन्त्रीहरू र लगायतका कुन कुन मन्त्रालयले सक्छ, ती मन्त्रालयहरूले चाहिँ एकपटक साँच्चीकै रेस्लिङ खेललाई पनि राष्ट्रिय खेलको रूपमा लिनुपर्छ र उहाँहरूलाई महिलाहरूले यो थालनी गरेको यो गेमलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने सोचाइ हामीमा छ। तर सरकारले त्यति महत्त्वपूर्ण रूपमा नहेरिदिएको उहाँहरूको पनि त्यो धारणा हो। तपाईँहरू पुग्नु भएको थियो निकायहरूमा, सम्बन्धित निकायमा?
हामी पुगेको थियौँ एउटा यो औद्योगिक यो जग्गा भन्ने थियो, एउटा के मान्छे थियो कि एउटा के नेता थियो, मलाई एक्ज्याक्टली उसको नाम चाहिँ याद छैन। अनि हामीले चाहिँ त्यहाँनिर सरकारी जग्गा माग्नको लागि चाहिँ धेरैचोटि पुगेको। हाम्रो संस्था खास यो 3-4 वर्ष अगाडि नै हाम्रो दर्ता भइसकेको, हाम्रो समाज कल्याणमा दर्ता छ। अब खेलकुदमा दर्ता गर्नलाई त अब यहाँनिर धेरै सोधखोज पावर लगाउनुपर्छ होइन। नेपालमा पावर र पैसै चाहिने हो। अब हामीसँग त अब हामी जिरो लेभलबाट आएको मान्छे हो कि, बुझ्नुभयो नि। हामी जिरो लेभलबाट कलेज पढ्दै गरेको स्टुडेन्ट, हामीले संस्था बनाएको हो। अनि हामी त्यहाँ जग्गा लिन जाँदाखेरि ए 10 करोड 20 करोडको कुरा गर्ने, यति यति पैसा, यति करोड यति करोड, ए हो जुरेलजी अस्मिताजी आउनुभयो, ए बस्नु बस्नु भन्ने। हामीलाई चाहिँ अब हुन्छ नि त्यो वेटिङमा राख्न हामी 3 वर्ष वेटिङमा बस्यो। 3 वर्षसम्म हामीले जग्गा नपाएको कि सरकारी जग्गा हामीले कति मागेको, धेरै पनि मागेन। हामीलाई 8 आनादेखि लिएर 1 रुपियाँ पनि भइपुग्छ। 8 आना पनि हामीले किन मागेको भने हुँदैन भइदिएको खण्डमा चाहिँ 8 आना एउटा सानो रिङ राखेर ट्रेनिङ गराइदिने ठाउँ दिनुहोस्, हामीलाई केही पनि चाहिँदैन भन्दाखेरि हामीले 3 वर्ष झुल्यो कि। लास्टमा नपाएको कारणले गर्दाखेरि एकजना हाम्रो गड हुनुहुन्छ जसले हामीलाई यो फाउन्डेसनको लागि उहाँले आफ्नो जग्गा दिनुभएको छ होइन। मैले उहाँको नाम पब्लिस गर्न चाहिनँ, इफ मैले पर्मिसन पाएँ भने म नेक्स्ट टाइम पर्मिसन गर्छु। अनि उहाँले चाहिँ हामीलाई, हाम्रो लागि उहाँ भगवानै हो होइन, किनकि यति धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। अनि त्यस पछाडि यो जग्गा पछाडि चाहिँ एउटा DRN भन्ने इलेक्ट्रोनिक कम्पनी छ, त्यो कम्पनीको चाहिँ सरले हामीलाई ल ठिक छ नि त तिमीहरू पहिलो सो गर, म तिमीहरूलाई अलिकति पैसा हेल्प गरिदिन्छु। खेलाडी अब कस्तो भने खेलाडीलाई पनि त बोलाउनु पऱ्यो, ट्रेनिङ गराउनु पऱ्यो, त्यसको लागि रिङ हुन्छ, टाइम हुन्छ होइन, सबै कुरा हुन्छ। त्यो कुराहरू सबै कुरा म्यानेज गर्नको लागि चाहिँ उहाँले अलिअलि हामीलाई फाइनेन्सियल रूपमा भन्दा पनि उहाँले हामीलाई रिङ बनाउनलाई यता त्यता सपोर्ट गरेको कारणले चाहिँ अनि हाम्रो खेल रेगुलर छ।
तपाईँ कति भयो यहाँ आउनु भएको? 2-3 महिना भयो।
2-3 महिना।
कस्तो छ तपाईँहरूको चाहिँ रिलेसन? जस्तो यहाँ धेरै महिला मात्र हुनुहुन्छ, महिलाले नै सिकाउने प्रशिक्षण पनि तपाईँहरू नै हुनुहुन्छ प्रशिक्षकको रूपमा, र महिला सिक्ने हुनुहुन्छ।
हजुर हजुर,
कतिको गाह्रो छ, कतिजना हुनुहुन्छ तपाईँहरू स्टुडेन्ट?
अहिले हाम्रो ट्रेनिङ आउने चाहिँ 20-25 जना हुनुहुन्छ होइन, ट्रेनिङ आउने चाहिँ 20-25 जना हुनुहुन्छ, तर गेम खेल्न सक्ने चाहिँ 10 जना मात्रै हुनुहुन्छ। तपाईँले देखि नै हाल्नुभयो गेम होइन, कस्तो हुन्छ भने गेम खेल्नलाई, खेल खेल्नको लागि चाहिँ एउटा खेलाडीलाई डाइट चाहियो फर्स्ट होइन, त्यस पछाडि तपाईँको रेगुलर ट्रेनिङ चाहियो, एक्सर्साइज चाहियो, यो कुरा सबै गर्नको लागि अब एउटा खेलाडीलाई मिनिमम पनि महिनाको 50,000 हुनुपर्छ। रेस्लिङ खेल्ने व्यक्तिलाई चाहिँ 50,000 त अब हामीले 50,000मा 50,000 भन्यो भने त हामीले त ऊ 50,000 भन्ने हुन्छ नि त। अब कि त नराम्रै काम गर्नु पऱ्यो 50,000 कमाउनलाई होइन, कि अब यहाँ 50,000 त यहाँको ठुलो नेताको तलब हो नि त होइन, त्यो लेभल त हामी पुग्न सक्दैन।
कसरी म्यानेज गर्नुभएको छ?
अनि यो चाहिँ एउटा डिआरएन कम्पनीले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। अनि अलिअलि अब यस्तै साधारण सिम्पल मान्छेहरूले नि 5-10 हजार 5-10 हजार सहयोग गरेको कारणले चाहिँ हामीले सो गरेको छौँ कि अब हामीसँग खेल्ने व्यक्ति 25 जनाभन्दा बढी छ, ट्रेनिङ गर्ने व्यक्ति। त 25 जना व्यक्ति किन गेम खेल्न सक्दैन? यो कुरा कसैले अवलोकन गर्न सक्छ? रेस्लिङ खेल्नको लागि के चाहिन्छ? सबैभन्दा बढी स्टामिना चाहिन्छ, हिम्मत होइन। त्यो स्टामिना र मान्छे लड्न नसक्ने मान्छेले गेम कसरी खेल्छ? यहाँ अगाडि आएर त्यत्रो दर्शकको अगाडि खेल्नुपर्छ। अनि त्यसको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँको रेगुलर जिम र ट्रेनिङ र खानेकुरालाई चाहिँ एकदम फोकस गर्नुपर्छ कि। अब उसले घरबाट खानालाई उसलाई महिनाको 15-20 हजार डाइट त पेलिँदैन। अब हाम्रो फाउन्डेसन त्यत्रो धेरै धनी छैन कि, अनि त्यो कारणले गर्दाखेरि पनि खेलाडीहरू अहिले लड्न सक्ने त्यत्रो छैन। अब होला एक दिन फाउन्डेसनमा धेरै पैसा होला, सबै खेलाडीलाई फेसिलिटी दिन पाइएला, एक्सर्साइज गराउन पाइएला,
त्यसपछि जुरेली र भगवतीको नाम चम्किन्छ नि।
डाइट खुवाउन पाइएला, खेलाडीलाई स्ट्रङ बनाउन पाइएला, त्यस पछाडि नेपाल महिला रेस्लिङको रेस्लरहरू अनि चम्केला भन्छु म चाहिँ।
ओके, अभियसली यो तपाईँहरूको अभियान, तपाईँहरूको साथ, तपाईँहरूले पाउने दर्शकको साथ सदैव यो रहिरहोस्। अन्तिममा जुन रूपमा रियल रूपमा तपाईँहरूले त्यहाँ स्टेजमा देखाउनु भएको थियो, थोरै नाटकीय तपाईँहरू दुई बिचको, यहाँ कुनै यो हुन्न, तपाईँहरू दुई बिचको झगडा नाटकीय
उसलाई बोल्नै आउँदैन अनि कसरी झगडा गर्ने?
उहाँसँग गर्नुहोस्। तपाईँहरू दुईको त झगडा रियल देखियो आज होइन,
कस्तो भने एज अ बाहिर चाहिँ हामी फ्रेन्ड भयो होइन, साथी भयो, हामी सँगै खेल्ने मान्छे भयो। अहिले चाहिँ मैले उसँग झगडा गर्नको लागि उमेरलाई केही पनि होइन कि, म विनर हो यार। उसलाई मैले हराएको त म किन उसँग झगडा गर्ने? मैले हारेँ हो र मैले उसँग झगडा गर्ने?
तैपनि मैले जितेँ भनेर झगडा गर्नुहोस्।
जित्यो भने म त प्राउड गर्छु, सेलिब्रेसन गर्छु।
तपाईँ सक्नुहुन्छ उहाँसँग झगडा गर्न सक्नुहुन्छ?
मैले त सक्छ
झगडा चाहिँ गर्दिनँ,
च्यालेन्ज गर्छ होइन, नेक्स्ट टाइम च्यालेन्ज होला।
च्यालेन्जै next time.
Okay okay, I accept your challenge है त। नेक्स्ट गेम किप वाचिङ है त, next game मेरो उसँग।
Thank you so much ल तपाईँहरूको लागि।
Thank you, thank you.